स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म चिकन एग काठी रोल बनाउन जाँदैछु। अनि यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुनेछ र भिडियोमा पनि हुनेछ। र नयाँ नयाँ भ्युजहरू हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। सुरु गरौँ काठी रोल बनाउनको लागि। चिकन 200 ग्राम, मैदा 300 ग्राम, तेल पनि चाहिन्छ हामीलाई। अनि अमिलो खालको दही लिएको छु 2 चम्चा, क्याप्सिकम, टोमेटो केचप, बटर, गरम मसला सानो चम्चा आधी चम्चा, बेसार पनि सानो चम्चा आधी चम्चा, कागती, अन्डा, प्याज, अदुवा लसुन पेस्ट 1 चम्चा, जिराको धुलो 1 चम्चा, धुलो खुर्सानी 1 चम्चा, नुन स्वाद अनुसार, अनि चाट मसला पनि चाहिन्छ हामीलाई। चिकन चाहिँ ठुल्ठुलो पिस छ, यसलाई काटौँ, ठिक्क ठिक्क बनाउँ। चिकन चाहिँ हामीले काटेर सक्यो, राखौँ। त्यसै गरी प्याजलाई र क्याप्सिकमलाई पनि काटौँ। त्यसै गरी क्याप्सिकमलाई पनि काटौँ लामो लामो गरेर। प्याज सबै निकालौँ, यसलाई चाहिँ लामो लामो गरेर काटौँ। त्यसै गरी प्याजलाई पनि काटौँ लामो लामो गरेर। प्याज पनि हाम्रो काटेर सक्यो। अब मासुलाई मोलौँ। यसमा जिराको धुलो राखिदिउँ, अदुवा लसुन पेस्ट पनि राखौँ, गरम मसला पनि राखिदिउँ, ठुलो खुर्सानी पनि राखिदिउँ, बेसार पनि राखौँ, दहीलाई पनि राखिदिउँ। दही चाहिँ अमिलो खालको दही लिनु होला। यसमा स्वाद अनुसारको नुन राखौँ, तेल पनि राखिदिउँ 3 चम्चा जति। त्यसै गरी यो आधा कागती पनि राखिदिउँ। अब यसलाई सबै राम्रोसँग मिक्स गरौँ। चिकन चाहिँ राम्रोसँग मोलिसकेको छु मैले। अब यसलाई छोपेर 1 घन्टा राखिदिउँ। प्यान बसालेको छु मैले मासु पकाउनको लागि। तेल हालिदिउँ ठुलो चम्चा 1 चम्चा। तेल चाहिँ हाम्रो तातिसक्यो। मासुलाई अघि हामीले मोलेर राखेको 1 घन्टा पनि भइसकेको छ। अब यसमा मासु राखिदिउँ, फ्राई गरौँ। अब मासुलाई चाहिँ हामी 2-3 मिनट यतिकै फ्राई गर्छौँ। 3 मिनट जति भयो मैले यसलाई भुटेको। अब चाहिँ हामी सानो आँच गरेर 15 मिनट जति पकाउँछौँ, बेला बेलामा चलाउँदै। अब चाहिँ ग्यासको आँच सानो बनाउँ। अब यसलाई छोपिदिउँ। अब यसलाई हामी 10-15 मिनट सानो आँचमा पकाउँछौँ। अब यसलाई बेला बेलामा चलाउँदै पकाउने गरौँ। एकदमै सानो आँचमा मैले पकाएको यसलाई 10-15 मिनट भयो। 15 मिनट जति पकाइसकेको छौँ। अब ग्यासको आँच चाहिँ मिडियम बनाउँ। प्याज राखेर हामी यसलाई 2-3 मिनट जति भुट्छौँ। प्याज राखेर मैले 3 मिनट भुटिसकेको छु। अब यसमा क्याप्सिकम राखेर 2 मिनट जति भुटौँ। क्याप्सिकम धेरै नपाकोस्। क्याप्सिकमलाई हामी धेरै पकाउँदैनौँ, 2 मिनट जति मात्र पकाउँ। क्याप्सिकम राखेर मैले 2 मिनट जति भुटिसकेको छु। अब चाहिँ ग्यास अफ गरिदिउँ। अब पिठोमा चाहिँ हामी थोरै नुन राखौँ, राम्रोसँग मिक्स गरिदिउँ। यसमा पनि हामी 2 चम्चा जति तेल राखौँ।
तेलले गर्दा चाहिँ नरम हुन्छ। यो तेल राखेर राम्रोसँग पिठोलाई मिक्स गरौँ। अब चाहिँ हामी यसलाई थोरै थोरै पानी राखेर नरम डो बनाउँछौँ। पिठो पनि मैले नरम हुने गरेर मुछिसकेको छु। अब यसलाई छोपेर राखिदिउँ 10-15 मिनट। अब अन्डालाई पनि घोलेर रेडी गरौँ। कतिवटा काठी रोल बनाउनुहुन्छ त्यो अनुसार अन्डा राख्नु होला एउटा एउटा। अब यसमा थोरै नुन राखेर यसलाई फिटौँ। हाम्रो यो अन्डा पनि फिटेर रेडी भयो। पिठो हामीले छोपेर राखेको पनि 15 मिनट भइसक्यो। अब यसलाई हामी राम्रोसँग फेरि एकचोटि मिक्स गरौँ। यसबाट चाहिँ हामी सानो सानो डल्लो निकालौँ। हामीले रोटी बनाउँदा भन्दा अलिकति ठुलो बनाउनुपर्छ। रोटी चाहिँ हाम्रो बेलेर रेडी भयो। अब यसै गरी सबै रोटी बनाउँदै जाउँ। तावा हाम्रो तातिसकेको छ। मिडियम आँचमा हामी रोटीलाई पकाउँ। अब रोटी चाहिँ हाम्रो एक साइड राम्रोसँग पाकिसकेपछि फर्काइदिउँ, अर्को साइड राम्रोसँग पकाउँ। अब यसमाथि चाहिँ बटर लगाइदिउँ। अब बटर लगाइसकेपछि यसमाथि चाहिँ हामी अन्डा राखिदिउँ अघि घोलेको। चारैतिर फैलाइदिउँ। अब अर्को साइड नै पाकिसकेको छ। अब यसलाई फर्काइदिउँ। अब यसमाथि पनि हामी बटर लगाउँ। यो अन्डा राखेर नै हाम्रो पाकिसक्यो। अब यसलाई निकालिदिउँ। ग्यासको आँच चाहिँ मिडियम राखेर पकाउनु होला। अब यसलाई पनि निकालिदिउँ, पाकिसकेको छ। अब यसरी सबै रोटी बनाउँ। र अघि हामीले रेडी गरेको रोटीलाई चाहिँ यहाँ राखौँ। अब यसमाथि चाहिँ केचप लगाउँ सबैतिर। यो हाम्रो चिकन मसला अघि रेडी गरेको यसलाई राखिदिउँ माथिबाट। यो चाहिँ तपाईँहरूले यतिकै पनि खान सक्नुहुन्छ। म चाहिँ यसमा अलिकति चाट मसला पनि राख्दैछु। अब यसलाई बेरिदिउँ। छेउको भागलाई ल्याएर छोप्ने गरी बेरिदिउँ। अब बिस्तारै बेरौँ। र हाम्रो यो काठी रोल चाहिँ रेडी भयो। यो हाम्रो होममेड काठी रोल पनि रेडी भयो। चिकन एग काठी रोल पनि बनाएर सक्यो। तपाईँहरू पनि घरमा यस्तै गरेर ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्न नभुल्नु होला। अनि मेरो कुनै पनि रेसिपीहरू ट्राई गर्नुभयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ र कुनै कुराहरू बुझ्नु भएन भने मलाई सोध्न पनि सक्नुहुनेछ। नयाँ नयाँ भ्युर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.